जेनजी शहीद कमल भण्डारीको श्रीमती शीतललाई एकैछिन आउँछु भनेर हिँडेको उनी रात पर्दा पनि घर फर्कनु भएन। भदौ 25 गते बिहान 10 बजे कमलको फोन बीएनसी अस्पतालमा सुरक्षा गार्डले फोन उठाएपछि आन्दोलनमा शहीद भएको जानकारी भयो। जेनजी आन्दोलनमा भदौ 23 गते 19 जना आन्दोलनकारीको ज्यान गएको घटनापछि उहाँ भदौ 24 गते आन्दोलनमा जानुभएको थियो। हक्की र स्पष्ट वक्ता भण्डारी आन्दोलनको अग्रमोर्चामा रहेको क्रममा गोली लागेर भदौ 24 गते साँझ शहीद हुनुभएको थियो।
यसो दुःख सुख परेको मान्छेलाई सहयोग गर्ने, हेर्ने, आँटिलो क्या। अब आफूले केही गर्न चाहेको कुराहरू गर्ने, अब आफूले सोचेको कुराहरू छ भने त्यसमा पछि नहट्ने क्या, त्यो गरिहाल्ने, उसको दिमागमा सोचेको कुराहरू पछि नहट्ने क्या, उसले सबै कामहरू गर्ने। अनि आन्दोलनमा पनि अब त्यस्तै अब आफ्नो देश बनाउँछु भनेर अब आन्दोलनमा जानुभएको। अब त्यो सामान्य मान्छे अब त्यस्तो नसोच्ने मान्छे भए त कोही पनि आन्दोलनमा निस्केर जाँदै जाँदैन थियो। अनि देश बनाउँछु, केही अब हामीले गर्दाखेरि केही राम्रो हुन्छ भनेरै सोचेर जानुभएको। अनि त्यस्तो सोचेपछि उहाँले गर्नुहुन्थ्यो क्या।
11 वर्ष विदेशमा रहँदा पाँचथर जिल्ला हिल्याङ गाउँपालिका 2 फलाटेका कमल भण्डारीले देशमा भ्रष्टाचार मुक्त र सुशासन होस् भन्ने चाहना थियो। भण्डारी नेपाल आउँदा सुशासनहीन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा जस्ता मागमा जेनजी आन्दोलनमा सहभागी हुँदा झापाको बिर्तामोडमा भदौ 24 गते गोली लागेर शहीद हुनुभयो। साउदी अरेबिया गएको 3 वर्षपछि उहाँ गत चैतमा स्वदेश फर्कनु भएको थियो। श्रीमती शीतल र छोरा रिलायन्स तथा बहिनी समेत झापाको बिर्तामोड नगरपालिका 1 विराट चोकमा 2.5 कट्ठा जग्गा खरिद गरी बस्दै आउनुभएको थियो। आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय बिर्तामोड छेउमा झडपमा कमलको कञ्चटमा गोली लागेको थियो। घाइते कमललाई सुरक्षाकर्मी र आन्दोलनकारीले उद्धार गरेर बीएनसी अस्पतालमा पुर्याएका थिए। उपचारका क्रममा मृत्यु भएको कमलको शवलाई 28 गते अमरपुर ल्याई दाह संस्कार गरिएको थियो। जेनजी शहीद भण्डारीका परिवारलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट उपलब्ध भएको 16 लाख रकम समयमा उपलब्ध गराएको जिल्ला प्रशासन कार्यालय पाँचथरका कर्मचारी प्रकाश अधिकारीले बताए।
निजका पिताजीसँग सम्पर्क गरेर उहाँको हकदार उहाँको पत्नीको नाममा चाहिँ सङ्घीय सरकारको 15 लाख र प्रदेश सरकारको 1 लाख गरेर 16 लाख रुपियाँ चाहिँ हामीले तुरुन्तै उपलब्ध गराइसकेका छौँ।
गणेश प्रसाद भण्डारी र खगमाया कार्की भण्डारीका माइला सुपुत्र कमलको जन्म 2052 साल चैत 15 गते भएको थियो। हिल्याङ 2 सिंहपुर स्थित सिंहपुर पशुपति माध्यमिक विद्यालयमा कक्षा 10 सम्म अध्ययन गरेको बुबा गणेशको भनाइ छ। स्थानीयवासी ज्ञानबहादुर अधिकारीले शहीद कमल भण्डारीलाई एक स्पष्ट र सकारात्मक सोच भएको युवाका रूपमा सम्झनुहुन्छ।
अलिकति दिमाग त गरेको छैन, ऊ विदेश मात्रै जान्थ्यो अनि विदेशबाट आएर घर बनायो त घरले किने भन्ने कुरा गर्छ।
विजयबोध लावती, नेपाल टेलिभिजन, अमरपुर, पाँचथर।
किसान परिवारमा हुर्किएका देवकुमारले छोरीको भविष्य सुरक्षित गर्ने, आमाबाबुको राम्रो हेरचाह गर्ने र श्रीमतीलाई सहज जीवन दिने सपना बोकेर केही वर्षदेखि राजधानीमा बस्दै आउनुभएको थियो। एक सामान्य परिवारमा हुर्किनु भएका देवकुमार न्याय, सुशासन र परिवर्तनका पक्षमा आवाज उठाउँदै भदौ 24 गते कालीमाटी पुग्नुभयो। त्यही सडकमा उहाँलाई गोली लाग्यो। उपचारका लागि अस्पताल लगिए पनि उहाँको भदौ 25 गते बिहान मृत्यु भयो। भ्रष्टाचार मुक्त देश बनोस्, सबैले न्याय पाओस् भनेर आवाज उठाउँदा सपना माटोमा मिल्यो भन्दै शोकमा डुबेको उहाँको परिवार अहिले न्यायको पर्खाइमा छ।
सडक विभागको अफिसमा गार्ड बस्नुहुन्थ्यो, ज्यालादारीमा राख्नु भएको थियो।
केही नै बोल्न पाइनँ, मलाई साह्रै पिर लाग्छ। अहिले म एक्लो भइसकेँ, एक्लो भएको छु महसुस गर्छु। बुढो हुँदा यस्तो हुन्थ्यो, अहिले म एक्लै हुँदा कस्तो भइरहेछ त्यो मैले भोगिरहेको छु।
सडक विभाग अन्तर्गत ग्रामीण सडक सञ्जाल सुधार आयोजना कार्यान्वयन इकाइ ललितपुरमा सुरक्षा गार्डका रूपमा काम गर्ने देवकुमार छिट्टै घर फर्किन्छु है भनेर श्रीमती पार्वती अधिकारी सुवेदीलाई भनेर आन्दोलनमा जानुभएको थियो। श्रीमान गुमाउँदा पीडामा डुब्नु भएकी पार्वती आज दिदीको कोठामा आश्रय लिन बाध्य हुनुभएको छ। श्रीमानकै जागिरमा बसेर भए पनि छोरीलाई पढाउला भन्ने आश थियो, तर काम त के बस्नै नदिएपछि कहाँ जाउँ, छोरीलाई कसरी पढाउँ भन्दै भक्कानिनुहुन्छ।
नहुनु घटना भइहाल्यो। हाम्रो साथबाट टाढा बनाउने यही सरकार नै हो। अब हाम्रो मागहरू चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिनु पर्यो।
87 वर्षीय बुबा, 72 वर्षीय आमा छोराको र 9 वर्षकी छोरी बाबा आउने पर्खाइमा छन्। परिवारको गर्भिलो आधार बिना अब कसरी बाँच्ने भन्ने चिन्ताले घरलाई सताइरहेको छ। सुवेदी जस्तै थुप्रै परिवारहरू शोकमा मात्रै होइन, तरास र अनिश्चिततामा बाँचिरहेका छन्। न्याय, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउने देवकुमारको सपना पूरा गर्न सबै लाग्नुपर्ने देवकुमारकी दिदी सासू बताउनुहुन्छ।
अहिले बहिनी चाहिँ मैले आफैसँग यहीँ ललितपुरमा मेरै कोठामा ल्याएर राखेको छु। बहिनीको सिउँदो पुसेको छ, 28 वर्षको उमेर छ, ज्वाइँ भर्खर 30 पुरा पुगेर 31 टेक्नु भएको थियो।
आमा बुबाको मन पीडा, श्रीमतीको अधुरो जीवन र अबोध छोरीको प्रश्नले घरको वातावरण नै भारी बनेको छ। देवकुमारको जस्तै पीडा बोकेर बसेका थुप्रै परिवार छन्। नागरिकको सुरक्षा गर्नै पर्ने संस्थाबाट उल्टै ज्यान गुमाउनु दुखद भएको उहाँको भनाइ छ। हजारौं शहीद र घाइतेको सपना, आकांक्षा र आवाज अझै बाँकी छ। त्यो पूरा गर्न र पीडामा परेका शहीद परिवारलाई राज्यले न्याय दिनै पर्छ। शहीद परिवारले उठाएका मागहरू पूरा गर्नतर्फ सरकारले समयमै ध्यान पुर्याओस्। अन्जीर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
बझाङको खप्तर छान्न 7 गोर्खालीका 23 वर्षीय सुभाष बोहरा, जसले आमालाई बारम्बार भन्थे, आमा चिन्ता नगर्नुहोस्, सुखका दिन आउनेछन्। तर त्यो सपना अधुरै रह्यो। आमा कुनै दिन हाम्रो पनि दिन फिर्ला, सुभाष भनिरहन्थे। तर त्यो दिन हेर्नै नपाई गुमाए। मेरो भरोसाको छोरा नै रहेन। जेनजी शहीद सुभाष बोहराकी आमाको रोदन हो यो। भारतको बेङ्गलोरमा मजदुरी गर्दै छोरालाई विदेश पठाउने पैसा जोहो गर्दै हुनुहुन्थ्यो सुभाषकी आमा कैली बोहरा। सुभाषले जापान जाने सबै कागजी प्रक्रिया पूरा गरिसक्नु भएको थियो, तर आन्दोलनकै बीच गोली लागेर उहाँको निधन भयो। सुभाषका बुबा लामो समयदेखि सम्पर्कविहीन हुनुहुन्छ। जेठो छोरा गुमेपछि आमा कैली र कक्षा 9 मा पढ्ने कान्छो छोरामाथि ठूलो संकट परेको छ। सुभाष निकै मेहनती रहेको र घर परिवारको खर्च चलाउन विदेश जाने तयारीमा रहेको सुभाषका छिमेकीहरूको भनाइ छ।
जापानको भेसो निस्किसकेको त्यसको अब त्यो ठ्याक्कै त्यस्तो भयो। मऱ्यो बिचरा। अब त्यसको आमा पनि तनाव, भाइ तनाव छ, अब गाउँै तनाव भयो त्यसको लाग्दा। त्यो धेरै राम्रो मान्छे थियो, अलि अब गाउँसँग घिलमिल गर्ने, अलि कुरा पनि जान्ने, अब त्यस्तो थियो केटा। अब त्यस्तो भएर अहिले उसको घरमा हालत छ।
त्यस्तो झगडा पगडा यस्तो नसा पानी पनि केही गर्दैन थियो, राम्रै थियो। अब के अब सरकारले केही अब उसको भाइको पढाइ सढाइ निःशुल्क गरिदियो भने त्यो राम्रै हुने हो। उसको आमालाई पनि अब नानतिनो जत्रो उसको क्षमता अनुसार कहीँ नोकरी पायो भने त्यो पनि राम्रै हुने थियो, सरकारले बेहोऱ्यो भने।
सुभाषले अध्ययन गरेको गोर्खाली प्राथमिक विद्यालयका प्रधान अध्यापकले सुभाष आफ्नो विद्यालयको अनुशासित विद्यार्थी रहेको बताउनुभयो। विदेश जाने तयारीमा रहेको बेला यस्तो खबर आउँदा आफूहरू स्तब्ध भएको उहाँको भनाइ छ।
घटनाक्रमले गर्दा उनको असामयिक मृत्यु भएको कारणले यस विद्यालयलाई ठुलो असर परेको र समुदायमा पनि यो ठुलो असर परेको देखियो। यसले गर्दा तर उहाँ चाहिँ जति बेला यो ठाउँमा जीवित रहनु भएको थियो त्यतिसम्म यो विद्यालयमा आएर पटक पटक कहिलेकाहीँ आफ्नो कुराहरू राख्ने, विद्यालयमा आइरहने, अब मसँग पनि केही कुराहरू गरिरहने हुन्थ्यो।
टिचिङ अस्पतालमा पोस्टमार्टमपछि पशुपति आर्यघाटमा सुभाषको शवको अन्त्येष्टि गरियो। सुखी भविष्यको सपना बोकेर काठमाडौँ आइपुग्नु भएका सुभाषको जीवन आन्दोलनकै क्रममा समाप्त भएपछि उहाँको परिवारले सहारा मात्रै खोजेको छैन, शहीदको सपना बमोजिम देशले विकासको लय समात्नु पर्ने माग पनि गरेको छ।
बझाङ संवाददाता रमेश बहादुर सिंहका साथ अनिता बिन्दु, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन।
सुदूरको दूर बैतडी, त्यसमा पनि पश्चिम किनाराको एउटा खोजमा रहेको मडै गाउँ, जसले जेनजी आन्दोलनमा एउटा होनहार युवा गुमायो। बैतडीको शिवनाथ गाउँपालिका 2 शर्माली स्थित मडै गाउँका कालुसिंह साउदको कोखबाट 2062 माघ 4 गते यसै घरमा जन्मेर यसै गरी हुर्केका थिए दीपक साउद। 5 मध्ये तेस्रो सन्तानका रूपमा रहेका उनको काँधमा परिवारको भविष्य थियो। मजदुरी गरेरै भए पनि कक्षा 12 सम्म दीपकलाई मात्रै पढाउन सकेकाले परिवारको उनीमाथि ठूलो भरोसा थियो।
मेरा घर वजिपनि 12 उसैलाई पढाइसक्यो, यसलाई बिमार छ त सबैको एकै बिहा छ, यी साइज छन् केही नै मतलब नौकर नै चाकर नै केही नै अरे। त यो बुहारी छ दुई नाति छन् और बिउ नै नै भयो नम्बर बिउ नै मानुस लागु न छ मतलब होइजाल गरेर मतलब चाहिँ नहोइन भन्नु चाहन्छ छैन। मतलब अब सबैले मतलब चाहिँ धनीका चलानले गद्दु भन्ने कहाँ अरे। अब हामीले पनि जोड लगाउने साउ गद्दाउँ असम गद्दाउँ मतलब के के मतलब कर्ज गद्दाउँ तम कर्जा डर पनि जा पछि मतलब निज मतलब पैसा कमाइहाल्दा भन्ने धारणा जस्तो है। अब मैले यति म पहिला हजुर ऊ पहिला त्यसलाई हो नान पुरानो घर मतलब नान त तेरो थियो मतलब यिन पारे कुमातिर डोका पर्सो बोकेर मतलब छैन विपद कारणले पहिले हो धोदैन पढाउन कहाँबाट आयो दो दो 12 मुला पास गरेर थोडा आशा उयो थियो ऊ त्यसै कला भयो त्यहीँनिर हजुर।
सानैदेखि धनी गरिबको विभेदका विरुद्ध जबरजस्त आवाज उठाउने दीपकको आवाज भदौ 24 गते सदाका लागि बन्द भयो। 24 गते ढलेका उनको मृत्यु प्रमाणित भने 27 गते गरियो। जेनजी आन्दोलनमा काठमाडौँको कालीमाटीमा प्रहरीको गोली टाउकोमा थापेका उनका सपना अधुरै रहे। मडै गाउँको एउटा दीप, परिवारको भरोसा, बुबाको ढाडस र आमाको हृदयको टुक्रा सदाका लागि निभ्यो। केही गरेर मात्रै फर्किन्छु भनेको छोराको टाउकोमा गोली लागेको खबर सुनेको 2 महिना बितिसक्दा समेत दीपककी आमाका आँसु थामिएका छैनन्।
मै थाहा मोबाइल नहीं इनके त सब मेरा इंडिया न हो त गोरा पनि गरियो फोन मोबाइल नाइ जड्नु देखिया मै और कसै थाहा गराएमा गे इन मेरा केटा कोही नै भए उ दिन गरेर मम्मी झारजन परे आई झारजन काटाइ मै त अहिले आउनु नार्यो नाइ खान नआर्यो होटलमा। अला देवाली पनि त म त नआउनु नार्यो कोरी त पास भयो भन्ने।
फोन नै भयो
मोबाइल नाइ जुन्न नाइ दुवे बुढाबुढी मोबाइलले चला बुवा त अच्याला यहाँले होला म त आउनु नार्यो नाइ दाल त्यो दियाले मुखीलाई सब आज काठमाडौँ गएको।
स्थानीय नागार्जुन माविमा कृषि बाली विज्ञान पढेर भविष्यको सपना बोक्दै ऋण काटेर राजधानी हानिएका दीपकले अन्तिम पल्ट दाईसँग कुरा गरेका थिए। आमा बुबासँग धेरै दिनदेखि उनको कुरा भएको थिएन। रोजगारीका लागि भारतको मुम्बईमा रहेका दाईसँग मोबाइल किनिदिन माग गरेपछि दाईले पैसा पठाएका थिए। मोबाइल किन्न पैसा नपुगेपछि दीपकले किस्तामा किनेको मोबाइल दाईसँगै छ। बिरामी दाईलाई ऊर्जा र ढाडस दिने भाइ शहीद भएपछि मुम्बईबाट घर फर्केका दाई परिवार सम्झाउनमै व्यस्त छन्।
फोटो अब मुखिया बनाएर राखिरहेछ, टाङ्ना राखेको, क्या उनलाई याद आए बेला रुनान। अब सधैँ दिनमा दुई तीनचोटि दुरै रखान उन। अब यहाँ केटाहरू इथा उता कोहीका साथीसँगका देख्यावटी त हिसाबले तसो आन्दोलनै गर्दु भन्ने तसो त मनमा त के थियो तसो थियो नै, यताउता राजनीतितिर यताउता लग्यो नै थियो।
तसो पार्टी सार्टीमा
नाइ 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 तसो पोरै घरै उठे नानै थियो 18-19 साल। अनि एक मोबाइल भन्न थियो, मोबाइलमा भन्या मोबाइलले सेवे भन्या मोबाइलले लियो। त्यही पछि चाहिँ उसित खासै कुरा नआयो। हमसित अब दोहार तिहार दिन चौथा पछा दिन त्यसै यहाँ फोन गरेर
मोबाइल त किन्छ।
मोबाइल छ, मोबाइल म यसै छ, उसले किने रहेछ।
को यो मोबाइल हजुरले समाएर
उसले किने किस्तामा रहेछ, 14,000 हो कति 12-14 हजारको ल्यायो भनेर किस्तामा निकालेर चाहिँ 12,000 क्यास दिएर त्यसले 18,500 रुपियाँ दिनु रहेछ। त्यो पनि अर्का नाममा निकालेको रहेछ। काठमाडौँ गयो भने उठी अब खोजी भरे अब त्यो त निकाल्यो अरे दिए।
कृषि बाली विज्ञान पढेर स्थानीय ठाउँमा केही गर्ला भन्ने आश बोकेको युवा गुमाएपछि नागार्जुन माविले क्षति बेहोरेको छ।
कक्षा 9 देखि हाम्रो विद्यालयको यो कृषि बाली विज्ञानतर्फ प्राविधिक धारामा चाहिँ अध्ययन गर्दै थियो। त्यसै क्रममा उसले हाम्रो विद्यालयमा पढ्दै गर्दा हामी चाहिँ उसलाई एउटा इमान्दार, लगनशील, मेहनती विद्यार्थीको रूपमा चाहिँ लिने गर्छौँ, चिन्दछौँ पनि। र विद्यार्थीलाई हामीले एउटा त यहाँको उसको सायद कृषि प्राविधिक पढेकोले गर्दा एउटा प्राविधिक बन्ने सपना नै थियो भन्नुपर्छ। र अहिलेको लहर नै भन्नुपर्छ। अहिले हाम्रो यताको धेरै युवाहरू चाहिँ विदेश जाने, विशेष गरेर कोरिया लगायत जापानका देशहरूतिर जाने लहर चलेकोले गर्दा अहिले सुन्नमा चाहिँ त्यो पनि हाम्रो कोरियाको लागि कोरियन भाषा सिक्ने तयारी गर्दै थियो भन्ने छ। तर हामीले विद्यालयको तर्फबाट चाहिँ एउटा कृषि प्राविधिक बन्ने चाहिँ उसको ठुलो सपना थियो भनेर मान्नुपर्छ। स्थानीय व्यक्ति पनि हो, विद्यार्थी पनि हो र विद्यालयको भोलि गएर अहिलेको विद्यार्थी र भोलि गएर यो विद्यालयको त्यो अभिभावक पनि हो। त्यस कारणले गर्दा विद्यालय चाहिँ एकदमै दुखी छ।
दीपक शहीद भएपछि सरकारी राहत बाहेक सान्त्वना दिन कालुसिंहको घरमा पुग्ने गाउँ बाहिरका हामी पहिलो व्यक्ति थियौँ। छोरा गुमाएको पीडा बोकिरहेका कालुसिंह मलम लगाउनेहरू समेत टाढिएपछि भक्कानिन्छन्।
नै कोही नै क्या हुने भ्याउनु अब यहाँ अहिले उनले त अहिले आए नै यहाँ, उनले फोनै पनि गरेन मैले त। तेरो के भइरहेको छ यार, कस्तो भइरहेको छ, तँलाई त्यति पीडित भइरहेको छ, केही भन्छ कि के क्रिया खर्च दिनौ यार, के गद्दा छ, कसो गद्दा छ, मतलब तसो होइन अब भन्ने एउटा सम्झाउने कुरा पनि लौ लौ हामीले नआइसक्यो मतलब के छ तेरो हाल लौ के भयो, त्यो कुरै छैन।
कसैले फोन गरेन?
कसैले नै सर। हजुरको भेट मात्रै हो, तर हजुरले भेट गर्नु भने आज मेरो त ईश्वर हो नि, पैसा त आउनै रहन्छ जाँदै रहन्छ। मैले त मागेर भेट त मागेर खानै छ नि। एउटा मतलब मेरो चलो मतलब त्यहाँ मतलब चाहिँ उहाँ मजाले त हजुरले मतलब मेरो यहाँ आयो, नेतम कहाँ आउँथ्यो।
जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका दीपक लगायत कैयौं शहीदहरूको सपना पूरा भएपछि मात्रै उनीहरूको आत्माले शान्ति पाउनेछ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, शर्माली, बैतडी।
ओछ्यान मिलाएर झुल टाँगेर कति हो कति पटक चुमेर मात्रै सुत्ने छोरा असहाब अब छैन भन्ने पीरले उहाँकी आमा नाजला खातुनलाई निदाउनै दिएको छैन। जेनजेड आन्दोलनमा शहीद हुनुभएका वीरगञ्ज 12 मोर्लेका असहाब आलम ठकुराईले भाद्र 24 गते 2 बजेतिर दाजुसँग अन्तिम पटक भिडियो कुराकानी गर्नुभएको थियो। त्यसपछि अचानक सम्पर्कविहीन बन्नुभएका उहाँबारे फोन, सामाजिक सञ्जाल मार्फत खोजी गर्ने क्रममा 26 गते मात्रै उहाँको मृत्युबारे परिवारले थाहा पाएका थिए। 5 भाइ मध्येका साइला छोरा असहाबको विवाह भएको जम्मा 2 महिना मात्रै भएको थियो। एकातिर जवान छोरा सधैँका लागि विदा भयो, अर्कोतिर सौभाग्य खोसिएकी नवविवाहित बुहारीको रुवाबासी छ। बुहारीको अनुहार हेर्दा मन चिरिने भन्दै असहाबकी आमा भक्कानिनुहुन्छ।
इतना बाबू लोग चल गए, इतना घर उजर गइल, कोख उजर गइल, माल उजर गइल।
24 वर्षीय असहाब काठमाडौँमा होटल म्यानेजमेन्ट तेस्रो वर्षमा अध्ययन गरिरहनु भएको थियो। अध्ययन पश्चात विदेश गएर थप ज्ञान र पुँजी सङ्कलन गर्दै नेपालमै व्यवसाय गर्ने सपना थियो। आर्थिक भार थाम्ने र परिवारको भरोसा बन्ने सोच बाहेक अन्य विषयमा खासै चासो नराख्ने दाजुको स्वभाव रहेको बताउनुहुन्छ असहाबका भाइ मुराद आलम।
राजनीतिकमा केही चासो थिएन। त्यो साथीहरूसँग मिल्ने राम्रो स्वभाव थियो। त्यो साथीहरूसँग छरछिमेकसँग मिल्थ्यो जुल्थ्यो, राम्रो मिलनसार थियो। अनि पाँच दाजुभाइमा सबभन्दा ज्ञानी अनि राम्रो अनि आमा बुवालाई सहयोग गर्ने त्यो सबभन्दा त्यही थियो। त्यसको त्यही चासो थियो कि आमा बुवालाई सहयोग गर्ने अनि त्यही सपना लिएर बोकेर त्यो काठमाडौँ गयो।
शिक्षक र सहपाठीका अनुसार असहाब झगडाबाट परै रहने ज्ञानी मध्यम खालको विद्यार्थी हुनुहुन्थ्यो। देशको बिग्रँदो अवस्थाले दिक्क भएर मात्रै आन्दोलनमा पुगेको अनुमान गर्नुहुन्छ श्री सुरजी देवी माध्यमिक विद्यालयका शिक्षक विनोद झा।
कसैसँग झैझगडा नगर्ने, लजालु स्वभावको रहने। तर आज ऊ दिवंगत भइसके पछाडि हामीले कहाँ न कहाँ दुःख लागिराखेको अवस्था छ। तर ऊ कसरी त्यो आन्दोलनमा सहभागी भयो, त्यो एउटा आश्चर्यको कुरा हाम्रो लागि किन भइरहेछ भने कहिले पनि ऊ झैझगडामा नलाग्ने, वैमनस्यता नराख्ने हुँदै गर्दा पनि त्यो आन्दोलनमा सहभागी भयो। मलाई लाग्छ देशको विथितिले गर्दा उसलाई त्यतातिर डोर्याएको हुन सक्छ।
असहाबलाई गुमाउनु भनेको देशले एउटा अनुशासित कर्णाधार गुमाउनु हो भन्नुहुन्छ ग्लोबल बिजनेस कलेजका डाइरेक्टर प्रिन्सिपल श्रीराम दास।
पढ्ने दौरानमा ऊ एकदमै डिसिप्लिन स्टुडेन्ट भनेर चिनिएको हो र 2 वर्षको दौरानमा कुनै पनि किसिमको उसको कम्प्लेन आएन, राम्रै चिनियो। जसले गर्दाखेरि यो जुन जेनजी आन्दोलनमा भाइको शहादत जुन भएको छ, हामीले एउटा कर्णधार त गुमाएकै हो।
छिमेकी सभ्या गुप्ता असहाबलाई सबैको मन जित्ने नम्र युवा भन्दै उहाँको बलिदानीले अर्थ पाउनुपर्ने विचार राख्नुहुन्छ।
साहब भाइ हाम्रो छिमेकी एकदम टोलको एकदम मिलनसार बाबु हुनुहुन्थ्यो। उहाँको हामीलाई विश्वासै लागेन कि उहाँको मृत्युको खबरले हामी एकदम निशब्द भयौँ। साथै उहाँको परिवारमा एकदम ठुलो वज्रपात भयो। उहाँले जे को लागि यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएको थियो त्यो खेर जानु भएन के।
दशौं वर्ष खाँडीमा रहेर परिवारको पालन पोषण गर्दै आएका असहाबका बुबा अमरुद्दिन मिया ठकुराई पुत्र शोकमा डुब्नु भएको छ। छोराको बिहे सकेर पुनः विदेश गएको एक महिना नबित्दै घटनाका कारण उहाँ भिसा रद्द गरेर फर्किनुभयो। अहिले आर्थिक भार थेग्न असहाबका जेठो र माइलो दाजु खाँडीमा खटिरहनु भएको छ। यो असह्य वज्रपात खेपेको ठकुराई परिवारले सन्तानको बदला भ्रष्टाचार मुक्त देशको आशा गरेका छन्।
हमनी के निमन देश चाहिए, निमन चलावे वाला राज चाहिए। हमनी के सब पुरानका नेता हटो, नौका नेता चाहिए। देश के संविधान बना के चले वाला नेता चाहिए, गरीब के बुझे वाला नेता चाहिए, मजबूरी बुझे वाला चाहिए, दर्द पीड़ा बुझे वाला नेता चाहिए।
एक परिवार जसले खाँडीमा पसिना पोखेर छोरालाई पोसेको थियो, एक युवा जसले देशमा केही गरौं भन्ने सपना बोकेको थियो, यो देख्दा देख्दै माटो बनेको सपनाको सट्टा खोजे जस्तै परिवर्तन ल्याउन हरेक तह र तब्का लाग्नुपर्ने देखिन्छ। लक्ष्मी खरेल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, वीरगञ्ज, पर्सा।
जनताको अवस्था सुधार गर्न भन्दै जेनजीको प्रदर्शनमा सहभागी हुन पुगेका सिरियम कागेश्वरी मनोहरा 7 गोठाटारमा बसेर काठमाडौँको ग्लोबल कलेजमा अध्ययन गरिरहेका थिए। राजनीतिमा खासै रुचि नराख्ने सिरियमलाई जेनजीको सुशासनमुखी प्रदर्शनले आकर्षित गरेको थियो। उच्च शिक्षा हासिल गरेर परिवारको सपना साकार पार्ने सपना बुनेका सिरियमको भदौ 23 गते आशाको दियो सडकमै निभ्न पुग्यो। परिवर्तनको आन्दोलनमा मृत्यु भएकाहरूको परिवारलाई राहत मात्रै नभएर आजीवन रोजगारीको व्यवस्था हुनुपर्ने सिरियमका बुबा गणेश प्रसाद चौलागाईको भनाइ छ।
आजीवन पेन्सनको व्यवस्था। पेन्सनमा पनि मैले कस्तो भनिदिएको थिएँ भने सचिव या सहसचिव बराबरको पेन्सन हैन राज्यलाई त्यो तरिकाले या कानुनै संशोधन गरेर भए पनि जे गरेर भए पनि यो कुरो लागू हुनुपर्छ भनेर जोरदार माग गर्ने मध्येमा पहिलो व्यक्ति नै भनौँ न मैले नै आवाज उठाएको छु।
बस व्यवसायी समितिमा काम गर्दै परिवार पाल्दै आउनुभएका चौलागाई अहिले शहीदहरूले देखेको सपना पूरा गर्ने भन्दै आफ्नो 18 वर्षे छोराको तस्बिर हेर्दै झनक्क आँसु झार्नुहुन्छ। सिरियमलाई पढाएर ठूलो मान्छे बनाउने सपना देखेको तर त्यो सपना आँखै अगाडि सडकमा तुइएको सिरियमकी आमा गङ्गा चौलागाई बताउनुहुन्छ।
बाबुले राम्रै पढिरहेको थियो। अब उसको पढेर केही गर्ने इच्छा थियो, बाहिर जाने इच्छा थियो, घर हेर्ने इच्छा थियो, अब हाम्रो लागि गरिदिने इच्छा थियो। हामीसँग चाहिँ अपेक्षा राखेको थिएन, उसले चाहिँ हाम्रो लागि गर्छु भन्ने चाहिँ उसको थियो।
शहीद परिवारको रोदन केवल व्यक्तिगत पीडा मात्र नभई देश परिवर्तनको भारी मूल्य भएकाले शहीद परिवारले न्याय पाउनुपर्ने तर्क छिमेकीहरूको छ।
दुनियाँको आमाको काख रित्तो पारेको छ। त्यो अब सबै छानबिन हुनुपर्यो, सत्य तथ्य ल्याउनु पर्यो।
अब त्यस्तो घटना नहोस्, त्यसलाई जागिर पाउन पर्यो एउटा।
शहीद परिवारको व्यथा आज देशको सामूहिक घाउ बनेको छ। उनीहरूको रोदन व्यक्तिगत नभई आम नागरिकको आवाज हो। जेनजीहरूको बलिदानले देशलाई हल्लायो, राजनीतिमा उथल पुथल ल्यायो र भ्रष्टाचार विरुद्ध उठेको आवाजलाई नयाँ शक्तिमा रूपान्तरण गरिदियो। त्यही भएर शहीद परिवारको रोदन केवल आँसु होइन, परिवर्तनको इतिहास हो। शहीद परिवारको आँसु र पीडालाई मनन गरेर सरकारले पनि अभिभावकीय जिम्मेवारी पूरा गरोस् भन्ने आम नागरिकको चाहना छ। भ्रष्टाचार विरुद्ध उठेको जेनजी आवाजले देशलाई मात्र हल्लाएन, यसले राजनीतिक उथल पुथल पनि ल्याइदिएको छ। हो, शहीद परिवारको आँसु रोदन केवल रोदन मात्र होइन, यो त समाज परिवर्तनको अभिन्न माध्यम पनि बनेको छ। शहीद परिवारले सोचेको पुगोस् र शहीदहरूले देखेको सपना पुरा होस्। मन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।